यति बेला वासिङटनबाट आएको पछिल्लो समाचारले विश्वभरका सुरक्षा विश्लेषक र कूटनीतिज्ञहरूलाई स्तब्ध तुल्याएको छ। अमेरिकी सैन्य शक्तिले एकपटक फेरि आफ्नो प्रविधि र तयारीको प्रदर्शन गर्दै आणविक हतियारको आधुनिकीकरणमा नयाँ आयाम थपेको छ। संयुक्त राज्य अमेरिकाले आफ्नो सबैभन्दा अत्याधुनिक स्टेल्थ लडाकु विमान F-35A प्रयोग गरेर B-6112 आणविक गुरुत्वाकर्षण बमको भण्डार उडान परीक्षणहरूको एक महत्त्वपूर्ण श्रृङ्खला सफलतापूर्वक सम्पन्न गरेको छ। यो परीक्षण केवल प्राविधिक सफलतातर्फको पाइला मात्र नभई आणविक युद्धको मैदानमा अमेरिकाको पहिलो स्ट्राइक क्षमताको निर्विवाद पुष्टि हो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा अमेरिकी स्टेल्थ लडाकु विमान F-35Aबाट आणविक बम B-6112को सफल परीक्षणपछि विश्वभर मच्चिएको भूराजनीतिक हलचल, यसको क्रान्तिकारी क्षमता र ब्रोकेन एरो जस्ता गम्भीर सुरक्षा जोखिमहरू बारेमा विशेष चर्चा गर्नेछौँ।
B-61-12 बमको सफल परीक्षणले केवल बमको नवीकरण मात्र होइन, बरु यसको डेलिभरी प्रणालीको क्रान्तिकारी अपग्रेडलाई पनि पुष्टि गरेको छ। पाँचौं पुस्ताको लडाकु विमान भनेर यो अपग्रेडको केन्द्रमा Lockheed Martin F-35A Lightning रहेको छ। अब अमेरिकी वायुसेनामा F-35A को प्रवेशले आणविक युद्धको खेललाई सधैँका लागि परिवर्तन गरिदिएको छ, किनभने यसले आणविक हतियारको प्रयोगलाई अदृश्य र अत्यन्तै छोटो बनाउनेछ। F-35A को सबैभन्दा महत्त्वपूर्ण विशेषता यसको स्टेल्थ प्रविधि हो। यो विमानलाई यस्तो किसिमले डिजाइन गरिएको छ कि यसले राडारमा एकदमै सानो र नदेखिने छाप छोड्छ। यसले शत्रुको हवाई रक्षा प्रणालीलाई छल्न सक्छ र लक्षित क्षेत्रभित्र सुरक्षित रूपमा प्रवेश गर्न सक्छ। आणविक युद्धको सन्दर्भमा यसको महत्त्व झन बढेको छ। F-35A ले B-61-12 जस्तो गुरुत्वाकर्षण बमलाई सफलतापूर्वक शत्रुको गहिरो इलाकामा पुर्याउन सक्छ, जुन काम पहिलेका गैर स्टेल्थ विमानहरूले गर्न सक्दैनथे। यो क्षमताले अमेरिकालाई आफ्नो प्रतिद्वन्द्वीहरू, विशेष गरी रुस र चीनमाथि एक स्पष्ट र निर्णायक रणनीतिक लाभ प्रदान गरेको छ। F-35A को अर्को क्रान्तिकारी विशेषता यसको डुअल क्यापेबिलिटी हो। यसको अर्थ यो विमान परम्परागत उच्च विस्फोटक हतियारहरूका साथै आणविक हतियारहरू पनि बोक्न सक्षम छ। F-35A मा भएको यो विशेषताले अब अमेरिकी सैन्य कमान्डरहरूलाई अर्को फाइदा पुर्याउनेछ। युद्धको बेला एउटै विमानले परम्परागत आक्रमणको बहाना गर्न सक्छ, तर अन्तिम क्षणमा आणविक प्रहार गर्न सक्ने हुँदा यसले शत्रुलाई अनुमान लगाउन र प्रतिक्रिया दिन लगभग असम्भव बनाउँछ, जसले आणविक थ्रेशोल्डको नीतिलाई अस्पष्ट बनाउने हुँदा आगामी दिनमा आकस्मिक द्वन्द्वको जोखिम बढ्न सक्छ। परीक्षणको सफलताले F-35A को आन्तरिक हतियार भण्डारमा B-61-12लाई पूर्ण रूपमा समायोजन गर्ने क्षमतालाई प्रमाणित गरेको छ। त्यसो त आन्तरिक भण्डारणले F-35A को अदृश्यतालाई कायम राख्छ। यसले पहिलो स्ट्राइक वा प्रतिशोधात्मक स्ट्राइक मिसनहरूलाई गोप्य र अत्यन्तै प्रभावकारी बनाउँछ। F-35 प्लेटफर्ममा B-61-12 को एकीकरणले विशेष गरी नेटो साझेदार राष्ट्रहरूको लागि ठूलो अर्थ राख्छ। नेटोले लामो समयदेखि युरोपमा B-61 बमहरू तैनाथ गर्दै आएको छ र अब यी बमहरू F-35 को माध्यमबाट प्रयोग गर्न सकिने भएपछि नेटोको सामूहिक सुरक्षा र आणविक प्रतिरोध क्षमतामा अभूतपूर्व वृद्धि भएको छ। यो विकासले रुसको पश्चिमी सिमाना र चीनको प्रभाव क्षेत्रमा अमेरिका र उसका सहयोगीहरूको आणविक उपस्थिति झनै बलियो भएको देखाउँछ, जसले गर्दा आगामी दिनमा विश्व सैन्य सन्तुलनमा ठूलो परिवर्तन आउनेछ। F-35A अब केवल एक लडाकु विमान मात्र नभई यो नयाँ आणविक युगको गेम चेन्जर बनेको छ। आणविक युगको असुरक्षित दौड। F-35A लडाकु विमान मार्फत B-61-12 आणविक बमको सफल परीक्षणले अमेरिकालाई रणनीतिक लाभ दिएको तथ्य निर्विवाद छ। तथापि यो प्राविधिक सफलता केवल उत्सवको विषय मात्र रहेन। विश्वभरका प्रमुख सैन्य विश्लेषकहरू, सुरक्षा नीतिविदहरू र रणनीतिकारहरूले यस गेमचेन्जरको तैनाथीसँग जोडिएका अत्यन्तै गम्भीर र नियन्त्रण गर्न कठिन जोखिमहरूमाथि औँला ठड्याएका छन्। उनीहरूको आलोचना मुख्यतया आकस्मिक आणविक द्वन्द्वको जोखिम र विमान दुर्घटनाको ब्रोकेन एरो खतरामा केन्द्रित छ। अमेरिकाले F-35A मार्फत आफ्नो पहिलो स्ट्राइक क्षमतालाई उन्नत बनाइरहँदा यता प्रमुख प्रतिद्वन्द्वीहरू चुपचाप बसेका छैनन्।
रुसले हालै आफ्नो बुरेवेस्तनिक आणविक रिएक्टर क्रुज मिसाइलको सफल परीक्षण गरेर अमेरिकालाई स्पष्ट जवाफ दिएको छ। यो मिसाइल आणविक शक्तिबाट चल्ने भएकाले सैद्धान्तिक रूपमा अनिश्चित कालसम्म उडान भर्न सक्छ र विश्वको कुनै पनि भागमा पुग्न सक्छ। अमेरिकी परीक्षणले रुसको विद्यमान सन्तुलित प्रतिरोधलाई कमजोर बनाएकोले रुसले बुरेवेस्तनिक जस्ता अति आधुनिक र नियन्त्रण बाहिरको प्रविधि विकास गर्न बाध्य भएको सैन्यविदहरूको ठहर छ। यतिबेला एक पक्षले अदृश्य डेलिभरी क्षमता विकास गरिरहेको छ भने अर्को पक्षले असीमित पहुँच भएको मिसाइलको विकास गरिरहेको छ। यसले गर्दा आणविक निशस्त्रीकरणतर्फ जानुपर्ने विश्व अब असुरक्षाको आणविक होडमा फसेको स्पष्ट देखिन्छ। सुरक्षा जोखिम र भविष्यको प्रक्षेपण। F-35Aबाट B-61 twelve आणविक बमको सफल उडान परीक्षणले अमेरिकी सुरक्षा नीतिलाई बलियो बनाएको जिकिर गरिए पनि यसले विश्वलाई आणविक सुरक्षा र नियन्त्रणको एक जटिल दोसाँधमा ल्याइ पुर्याएको छ। अमेरिकी नेसनल न्युक्लियर सेक्युरिटी एडमिनिस्ट्रेसनले परीक्षणमा अपनाएको थर्मल पूर्व शर्त प्रक्रिया जस्ता चरम सुरक्षा उपायहरूको प्रशंसा गरेको छ। यसले पुष्टि गर्छ कि बमले अत्यधिक विषम वातावरणीय अवस्थाहरूमा पनि आफ्नो सुरक्षात्मक मापदण्डहरू पूरा गर्छ, जसले भण्डारण र ढुवानीको बेला हुने दुर्घटनाको जोखिम कम भएको देखिन्छ। तर सैन्य विश्लेषकहरूले यो पूर्ण सुरक्षाको दाबीलाई अस्वीकार गरेका छन्। F-35A को सबैभन्दा क्रान्तिकारी विशेषता यसको डुअल क्यापेबिलिटी हो, अर्थात् यसले परम्परागत र आणविक दुवै हतियार बोक्न सक्छ। विश्लेषकहरूका अनुसार यही विशेषता नै आकस्मिक आणविक द्वन्द्वको सबैभन्दा ठूलो कारक बन्न सक्छ। F-35A ले परम्परागत वा आणविक हतियार बोकेको छ भन्ने कुरा शत्रुले थाहा नपाउन सक्छ, जसले गर्दा शत्रुलाई आफ्नो रक्षाका लागि गलत निर्णय लिन बाध्य पार्न सक्छ। यदि शत्रुले परम्परागत विमान ठानेर आक्रमण गर्यो र विमान खस्यो भने त्यसको परिणाम तत्काल आणविक सङ्कटका रूपमा प्रकट हुन सक्छ, जसले क्षेत्रीय द्वन्द्वलाई अप्रत्याशित रूपमा आणविक स्तरमा पुर्याउँछ। यसको सबैभन्दा गम्भीर पाटो भनेको आणविक दुर्घटनाको जोखिम हो। हुन त F-35A मा शत्रुको मिसाइलले खसाल्यो भने विमानभित्रको B-61 12 bomb विस्फोट नहोस् भन्नका लागि PAL जस्ता सुरक्षा कोडहरू जडित हुन्छन्। तर विश्लेषकहरूका अनुसार दुर्घटनामा बम विखण्डन नभए पनि उच्च विस्फोटक पदार्थहरूमा आगो लाग्दा बमको भित्री भागमा रहेको रेडियोधर्मी सामग्री छरिने र ठूलो क्षेत्रमा दीर्घकालीन प्रदूषण हुने खतरा रहन्छ। यसले गर्दा जमिनमा विनाश र रेडियोधर्मी चुहावटले तत्कालै विश्वव्यापी कूटनीतिक र वातावरणीय सङ्कट निम्त्याउन सक्छ। अझ अर्को कुरा त F-35A को विश्वसनीयतामाथि पनि प्रश्न उठिरहेका छन्। विश्लेषकहरूका अनुसार रुस र चीनले विकास गरेका नयाँ निष्क्रिय रडार जस्ता प्रविधिहरूले F-35A को अदृश्यतालाई चुनौती दिन सक्छन्। यदि F-35A युद्धको मैदानमा सजिलै ट्र्याक भयो भने यसको आणविक मिसनको सफलता र विमानको अस्तित्व नै जोखिममा पर्नेछ। समग्रमा B-61 12 को जीवन विस्तार कार्यक्रमले यसलाई कम्तीमा 20 वर्षको विस्तारित सेवा अवधि दिएको छ। अब यसको अर्थ यो पनि हो कि विश्व आगामी 2 दशकसम्म यो अत्याधुनिक आणविक हतियार र यसको उच्च जोखिमको छायामा बस्नुपर्नेछ। F-35A को तैनाथीले आणविक प्रतिरोधलाई मजबुत बनाउनुभन्दा बढी अस्थिरता, अनिश्चितता र आकस्मिक द्वन्द्वको जोखिम बढाएको सैन्यविदहरूको निष्कर्ष छ। शीत युद्धको पुनरागमन र आणविक परीक्षणको राप। अमेरिकाले F-35Aबाट B-61 12 आणविक बमको सफलतापूर्वक परीक्षण गरेपछि विश्वव्यापी भू-राजनीतिक परिदृश्यमा ठूलो हलचल मच्चिएको छ। यो प्राविधिक सफलतालाई वासिङटनले आफ्नो सुरक्षाको लागि अत्यावश्यक आधुनिकीकरणको रूपमा लिए पनि यसका प्रमुख प्रतिद्वन्द्वीहरू विशेष गरी रुस र चीनले यसलाई आणविक हतियारको दौडलाई तीव्रता दिने र विश्वव्यापी स्थिरतालाई खतरामा पार्ने कदमको रूपमा हेरेका छन्। यस परीक्षणले शीत युद्धपछिका आणविक सन्धिका प्रयासहरूमा गम्भीर प्रश्नहरू खडा गरेको छ र अन्तर्राष्ट्रिय सम्बन्धमा तनावको नयाँ तरङ्ग ल्याएको छ। रुसले यस घटनालाई आफ्नो सुरक्षाको लागि प्रत्यक्ष खतराको रूपमा लिएको छ। F-35A को स्टिल्थ क्षमताले अब नेटोको आणविक हतियार रुसी हवाई सुरक्षालाई छल्दै रुसको गहिरो भागसम्म पुग्न सक्छ।
मस्कोले लामो समयदेखि युरोपमा अमेरिकी आणविक हतियारको तैनाथीको विरोध गर्दै आएको छ र F-35A को माध्यमबाट यसको आधुनिकीकरणले रुसलाई आफ्नो प्रतिरक्षा प्रणालीलाई अझ आक्रामक रूपमा अपग्रेड गर्न बाध्य पार्नेछ। रुसले अमेरिकामाथि नयाँ पहिलो स्ट्राइक क्षमता विकास गरेको र यसले क्षेत्रीय द्वन्द्वलाई आणविक स्तरमा पुर्याउने जोखिम बढाएको आरोप लगाउन सक्छ। यसले गर्दा दुई देशबीचको तनावमाथिको वार्ता थप जटिल बन्न सक्छ भने नयाँ स्टार्ट सन्धि अब ओझेलमा पर्न सक्छ। यता चीनका लागि पनि यो परीक्षण एसिया प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य प्रभुत्व बढाउने र चीनको आणविक प्रतिरोध क्षमतालाई कमजोर पार्ने स्पष्ट प्रयास हो। हुन त चीनको आणविक हतियार भण्डार अमेरिका र रुसको भन्दा सानो छ र F-35A को तैनाथी र B-61-12 को आधुनिकीकरणले चीनलाई आफ्नो आणविक क्षमता विकास गर्न र आफ्नो प्रतिरक्षा प्रणालीलाई लगानी बढाउन दबाब दिनेछ। यसले ताइवान स्ट्रेट र दक्षिण चीन सागरमा चलिरहेको तनावलाई थप चर्काउनेछ, किनकि चीनले यो कदमलाई आफ्नो सुरक्षा घेराभित्र अमेरिकी हस्तक्षेपको रूपमा लिनेछ। यदि यस परीक्षणबाट सबैभन्दा धेरै खुसी कोही छ भने त्यो नेटो पक्षका सदस्य राष्ट्रहरू हुन्, किनकि F-35A को आणविक क्षमताले नेटोको आणविक साझेदारी र सामूहिक प्रतिरोध क्षमतालाई अभूतपूर्व बल प्रदान गरेको छ। युरोपेली राष्ट्रहरू, विशेष गरी पूर्वी युरोपमा रहेका राष्ट्रहरू जसले रुसबाट निरन्तर खतरा महसुस गरिरहेका छन्, उनीहरूका लागि यो परीक्षण अमेरिकाको प्रतिबद्धताको ठोस प्रमाण हो। जापान, दक्षिण कोरिया र अस्ट्रेलिया जस्ता एसियाली सहयोगीहरूले पनि यसलाई क्षेत्रीय स्थिरताका लागि महत्त्वपूर्ण कदमको रूपमा स्वागत गर्नेछन्, किनकि यसले चीन र उत्तर कोरियाको आणविक तथा क्षेप्यास्त्र खतरालाई सन्तुलनमा राख्न मद्दत गर्दछ। समग्रमा यो परीक्षणले अन्तर्राष्ट्रिय सुरक्षा समीकरणलाई अस्थिर बनाएको छ, किनकि यसले आणविक प्रतिरोधको तर्कलाई बलियो बनाएको छ, यसका साथै आणविक निशस्त्रीकरणको आशालाई कमजोर पारेको छ। F-35A मार्फत B-61-12 को सफल आणविक उडान परीक्षणले विश्व राजनीतिक शक्ति सन्तुलनलाई केवल अपग्रेड गरेको छैन, यसले त्यसको परिभाषा नै फेरिदिएको छ। अमेरिकी सैन्य क्षमताको यो छलाङले आधुनिक आणविक युद्ध केवल बटन थिच्ने शक्ति नभई दृश्यरहित, अनुमानरहित र क्षणमै निर्णायक बन्न सक्ने खतरनाक युगको ढोका खोलेको छ। पहिलो strike, stealth delivery, dual capability जस्ता संयोजनहरूले भविष्यको युद्ध रणनीति अब कतिबेला कसरी कसले भन्दा पनि कसले पहिले थाहा पायो वा पाएन भन्ने अनिश्चितताबाट चल्ने संकेत दिन्छ। यस परीक्षणले अमेरिकालाई अपराजेय सामरिक उचाइमा पुर्याए पनि विश्व शान्तिको समीकरण भने अझ जटिल, दुविधापूर्ण र अनिश्चित मोडमा प्रवेश गरिसकेको छ। रुसको अनिश्चित दायरा मिसाइल र चीनको तीव्र आधुनिकीकरण प्रतिसादले यो स्पष्ट गरिसकेको छ कि विश्व फेरि सुरक्षाको दौड होइन, असुरक्षाको दौडतर्फ धकेलिरहेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।